गछियादेखिको इटरी। हाम्रो यता ड्राइभर दाजु हुनुहुन्छ, भिडियो बनाइदिएपछि दिनु पऱ्यो। दाजुको नाम चाहिँ के पऱ्यो दाजु?
मेरो अमृत सुवेदी हो।
हजुर, अमरेश सुवेदी। यता कहाँबाट हो तपाईँ?
बेलबारी।
बेलबारी। ल साथीहरू, म बेलबारीबाट आएको, सानो टेम्पो भनौँ न यसलाई, टेम्पोमा इटरीसम्म जाँदैछु। इटरीको हाम्रो यात्रा अनि साथै हाम्रो यो बाटोको दृश्य हेर्नु होला साथीहरू, कस्तो जाम हुन्छ, कस्तो ट्राफिक हुन्छ नेपालको रोड, बिजी रोड, एकदमै बिजी रोड। नयाँ बन्दैछ, त्यही भएर पनि अलिक धेरै बिजी छ साथीहरू यो रोड। मान्छेलाई झन् धेरै गाह्रो हुन्छ नि, 6 लाइन है, एउटा बाटो भए त फुत्तै कुदेर नागिहाल्छ है। क्या डेन्जर बाटो छ हाम्रो, डेन्जर बाटो एकदम नेपालको सबभन्दा डेन्जर बाटो। ट्र्याक्टरले
त्यस्तो गऱ्यो भने कारबाही यता आएर ल्याएर कोशी प्रदेशले अहिले अब सुरु चाहिँ गरेको छ, अब कतिसम्म गर्छ थाहा छैन।
त्यो गऱ्यो भने धेरै राम्रो हुन्छ त, किनकि ओहो हेर साथीहरू, कालो बादल उडाएर जाँदैछ टिप्परले। यहाँ घाट बुढी खोला, हाम्रो मान्छेको अन्तिम यात्रा यही ठाउँसम्म हुन्छ बुढी खोला साथीहरू। यो बुढी खोला पुल साथीहरू, यो चाहिँ अगाडि जानुहुन्न तपाईँ?
अगाडि जान्छु, यहाँ आँखा हस्पिटल जाने हुन्छ।
यो दाँतको हस्पिटल चाहिँ कहाँ छ दाजु? इटरीमा?
दाँतको अलिक अगाडि छ, च्याङ्रा खोलाभन्दा अगाडि।
यो
20 रुपियाँ।
उयोहरू पनि हुनुहुन्छ साईहरू।
ल आउनु।
यहीँसम्म हो लास्ट?
हजुर,
के लिन्छ पैसा?
मेरो चाहिँ दाजु गछियासम्म, गछियादेखि
कहाँबाट?
अहिले कति हो दाजु ल गछियादेखि यहाँसम्म?
30 रुपियाँ।
30 रुपियाँ बढेछ है, पहिले हामी 20 रुपियाँ हिँड्थ्यौँ,
15 रुपियाँ थियो नि भाडा।
15 रुपियाँ। ल दाइ लाग्यो ल, धन्यवाद दाजु।
ल।
ल साथीहरू, म चाहिँ इटरी आइपुगेँ। होइन, म हिँड्दै जान्छु, होइन म यहीँ अगाडि हिँड्दै जान्छु। हजुर, हाम्रो सफारीको ढोका बन्द गरिदिनु पऱ्यो है। ए हो हजुर, होइन म हिँड्नै पर्ने रहेछ अलिकति। ल यहीँ अगाडि हो। हेर्नु साथीहरू, मोबाइलदेखि लिएर सबै कुरोहरू पाउँछ। इटरीको सबभन्दा राम्रो गल्ली, राम्रो चोक, राम्रो गल्ली भनौँ न, दोकानहरू भएको, एकदम सफा भएको गल्ली चाहिँ यही गल्ली हो साथीहरू। सबभन्दा मनपर्ने मलाई यही गल्ली हो। यहाँबाट सिधा गयो भने गोर्खा पनि पुग्छ। सबभन्दा राम्रो गल्ली इटरीको यही हो साथीहरू।
नेपालको भाँडाकुँडा अर्ग्यानिक। हजुर, हाम्रो इटहरी बजारको दृश्य, इटहरीको लोकल। यो गल्लीमा आउँदा चाहिँ कस्तो हुन्छ फिलिङ थाहा छ साथीहरू? सिलगढी छिरेको जस्तो लाग्छ यो भाँडाकुँडाहरू देख्दाखेरि। सब्जी मन्डीहरू हेर, सब्जी सिलगढी नेपालको त्योहरू। यहाँ के बार लाग्ने रहेछ है यो हाटमा, है इटहरीमा? हजुर, यहाँ इटहरीमा के बार लाग्छ हाट?
बुधबार आइतबार,
बुधबार आइतबार। आज के बार हो?
आज भनेको सोमबार।
सोमबार। छ टाइम साथीहरू। यो हाटको बेला आएर झन् अझै राम्रो राम्रो भिडियो बनाएर तपाईँहरूलाई देखाउँछु है। भिडियोमा बनिरहनु होला साथीहरू। मैले खोजेको चाहिँ आज के लाने भनेर मैले सोचमा छ भने यो हो क्या बर्तन, प्लास्टिकको यो डब्बा लिएर जानु पऱ्यो घरमा एउटा आमाको लागि। अरे बुवा यो चाहिँ होइन, यो हो फेरि बोर्दो भाँडा पसल प्लास्टिक। हजुर नमस्कार, यो प्लास्टिकको एउटा फुर्लुङ कति पर्यो प्राइस भन्नु नि यो वाला?
यो 300 रुपियाँ पर्छ।
हजुर 300, अलिक कम्ती हुँदैन?
यो 350 रुपियाँ, तपाईँलाई 300 भनेर मिलाएर।
डाइरेक्टै मिलाइदिनु भएको
मिलाएरै भन्दै हो,
250सम्म आउँदैन?
आउँदैन।
हेर साथीहरू, हाम्रो साउजी उहाँ हुनुहुन्छ, 250सम्म आउँदैन अरे। एउटा दिनु न
कुन कलर भाइ?
साउजीले, कुनै पनि कलर दिनुहोस् तपाईँको चोइसमा। मैले भिडियो बनाएर चाहिँ तपाईँलाई कुनै असुविधा त हुँदैन नि है?
ठिकै छ, बनाउनु न।
हाम्रो साउजीले चाहिँ अगाडि नै मिलाएर मलाई दिनुभएछ है। यही हो साथीहरू भाँडाकुँडा। घरमा छैन हौ यार आमालाई। ए पैसा त यतै रहेछ। ब्याङ्कबाट झिकेर चाहिँ राखिदिएको रहेछ दोकानेले।
हजुर हुन्छ, धन्यवाद।
ल साथीहरू, आजको सपिङ भयो है। यो चाहिँ घरमा मेरो आमाको लागि गिफ्ट, भाँडाकुँडा राख्ने ठाउँै रहेन रहेछ क्या है, त्यो धोएर अब यो लगेर आमालाई दिने, आमा पनि खुसी। भाँडाकुँडा धुवाइ त फेरि आफ्नै हुन्छ। मोमोको भाँडाहरू छ फेरि पसल छ। यो हाम्रो लोकल पुरानो जमानाको, अहिले बरु सिटी सबहरू आयो है।